मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय शम्भो। हामी छौँ पावनधाम दिव्यधाम ज्ञानेश्वर कुमारी मिलमा छौँ। हाम्रो यो दिव्य सेवा अनवरत रूपमा हरेक औँसी औँसीमा गर्ने दिव्य सेवा, गौ सेवा, नन्दी सेवा स्थलको सेवा चाहिँ यो पालि हामीले औँसीमा रोक्यौँ र यो दिव्य दिन भए हुनाले वर्षको एकचोटि आउने अक्षयतृतीया आजको उत्कृष्ट दिनमा हामीले सारेका थियौँ। आज यो अक्षयतृतीया दिन नै गौ सेवा लिएर जाँदैछौँ र पशुपतिमा पनि हाम्रो दिव्य कार्य छँदैछ, उहाँ गएर दर्शन गराउने नै छौँ। आज नै यो परमात्माले चाहिँ नारायण भगवान्ले यो नरनारायणको अवतार लिनुभएको दिन, परशुराम अवतार लिनुभएको दिन, हयग्रीवको अवतार भएको दिन, अनि त्यसपछि आएर बाँके बिहारीमा चरण दर्शन गर्ने दिन, आज बद्रीको आजबाट ढोका खोलिने दिन, महाभारत लेखेको दिन, त्रेतायुग सुरुवात भएको दिन, आज त यो यति दिव्य दिन छ, रोहिणी नक्षत्र। आजको उत्कृष्ट दिनमा यो दिव्य सेवा गौ सेवा आज गर्न हामी यहाँ जुटिसकेका छौँ। लगभग कति किलो भाइ आज? 445 किलो दाना, केरा, सागसहित हामीले लोड गरिसकेका छौँ। अबको यात्रा नन्दी सेवा स्थलमा हामी चाहिँ जति भक्त आबद्ध छौँ यो सेवामा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। बाबा पशुपतिनाथको सबैलाई कृपा मिलोस्, गौमाताको कृपा मिलोस्, सेवा गर्ने हातहरू सदैव अगाडि बढुन्। जय होस्, मङ्गल होस्, जय श्री राधे। अब हामी यो सेवा अर्पण गर्दैछौँ सबैको तर्फबाट है प्रभु। यो सबैको जति भक्त आबद्ध छौँ गौ सेवामा सबै भक्तको दिव्य सेवा अर्पण गर्दैछौँ। आजको दिव्य दिनमा अक्षयतृतीयाको र शिव पार्वतीको विवाह भएको दिन, आज त कयौँ कयौँ यो पुण्य कर्म भनेर साध्य पनि छैन। आजको दिनको उत्कृष्ट दिन ल सबैले छौँ है। ल जय शम्भो, जय हो, जय होस्। ल गौ सेवा दिव्य अर्पण गर्दैछौँ। जय श्री राधे, जय शम्भो, जय गौमाता, जय होस्, मङ्गल होस्। हामी दिव्य प्रसाद लिएर बाबा पशुपतिनाथको सानिध्यमा आज जुस वितरण, सर्बत वितरण, मोही वितरण, खरबुजा, काँक्रा सबै वितरण छ। आज दिव्य दर्शन गराउने नै छु र गौसेवा पनि आजै छ प्रभु। नन्दी सेवा स्थलमा हामी यात्रामा छौँ। ल अहिले यो दर्शन गराएँ दिव्य प्रसादको। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय शम्भो, जय होस्। ल सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावनधाम दिव्यधाम नन्दी सेवा स्थलमा। यो परमात्माको अशेष कृपा, अविरल कृपाद्वारा यो अनवरत सेवा, अविरल सेवा एकदम दिव्यताको साथ अगाडि बढिराखेको छ, दृढ विश्वासका साथ अगाडि बढिराखेको छ। त्यसै गरी आज यो नन्दी सेवा स्थलको गौमाता, असहाय बाटामा छोडिएका गौमाता, नन्दी, साना साना बाछा बाछीको लागि हामीले कैयौँ समयदेखि यो दिव्य अनवरत सेवामा हामी आबद्ध छौँ र अनवरत एकदम दिव्य शक्ति भक्तिका साथ अगाडि बढिराखेका पनि छौँ र भक्तहरू पनि निकै जोडिराखेको छ टाढाबाट, देश विदेशबाट, सबैतिरबाट। त्यसै गरी आजको यो दिव्य दिन हाम्रो औँसीको सेवा भयो। यो पालि हामीले यो महिनाको औँसीमा रोक्यौँ र यो दिव्य दिन आज अक्षयतृतीयाको दिन, जुन दिन शिव पार्वतीको विवाह भएको थियो, जुन दिन नरनारायण भगवान नारायणको नरनारायण अवतार भएको थियो, परशुरामको अवतार भएको थियो, हयग्रीवको अवतार भएको थियो र त्यसै गरेर अहिले बाँके बिहारीमा चरण दर्शन गर्ने पनि आजैको दिन, बद्रीका ढोकाहरू खोलिने दिन पनि आजैको दिन, महाभारत लेखेको पनि आजैको दिन र अझै विशेष विशेष अब कयौँ आज रोहिणी नक्षत्र, आजको जस्तो उत्कृष्ट दिन अब सम्भवतः पाउन अब अर्को वर्ष नै कुर्न पर्ला, त्यो पनि के हो थाहा छैन। त्यसै कारणले आज हामीले अक्षयतृतीया दिन हरेक कर्म हामीले गरेका यथाशक्ति यथाभक्तिले गरेका दिव्य कर्महरू अक्षय रहनको लागि परमात्माको चरण कमलमा अर्पण गर्दैछौँ। आजको यो दिव्य दिनमा यत्र तत्र सर्वत्र छरिरहनुभएका जति जोडिसकेको छ भक्तहरू, उहाँको दिव्य शक्ति भक्तिको लागि परमात्मासँग कामना गर्दै हाम्रो यो दिव्य सेवा अहोरात्र अनवरत रूपमा अगाडि बढिरहेको छ भन्दै हामी दृढ सङ्कल्प लिएका पनि छौँ र अहिलेसम्म परमात्माले पूर्ण गरिसकेको पनि छ। गौमाताको जय होस्, मङ्गल होस्, उहाँहरूलाई खानाको कहिले अभाव नहोस्। एउटा भक्त, दुईटा भक्त जे सक्छौँ हामीले आफ्नो सेवा अनवरत रूपमा अगाडि बढाउँ, जसरी सकिन्छ त्यसरी गरौँ। गौमाताहरूलाई खाना कहिल्यै दुःख नहोस्, कहिले कामना गरौँ, कहिले खाना दुःख नपरोस्। त्यसै कारणले आज हामीले दिव्य दिनको लागि आज हामीले औँसीको सेवा आज झारेका थियौँ। अब यो नाम पूजा गरौँ थोरै सबैले। ल जय हो, जय गौमाता, आजको दिव्य दिनको जय हो, अक्षयतृतीयाको जय हो। एकचोटि जय जयकार लाउँ, त्यसपछि अनि बल्ल है अनि हामीले हाम्रो कार्य सुरु गर्नेछौँ। रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, बुढा नीलकण्ठ भगवानको, लक्ष्मी नारायण भगवानको, गौमाताको, नन्दी सेवा स्थलको, अक्षयतृतीयाको, आजको दिव्य दिनको, आजको परमानन्दको, आजको दिव्य सेवाको, यत्र तत्र सर्वत्र छरिरहनुभएका सम्पूर्ण भक्तहरूको, सम्पूर्ण गुरुदेवहरूको, सम्पूर्ण सन्त महन्तहरूको, वैदिक सत्य सनातन धर्मको, गौमाताको, सम्पूर्ण यहाँ भाइ बहिनीहरूको सबैको जय हो, जय शम्भो, हर हर महादेव। र प्रभु अब यहाँ गौमाताको सानिध्यमा, परमात्माको सानिध्यमा रहेर यो नाम वाचन गर्नेछु। जय होस्, मङ्गल होस्। दिव्य सेवा गर्ने दिव्य भक्तहरूको नाम अर्पण गर्दैछु। जय होस्। परमात्माको दासी ज्ञानेश्वर, कल्पना जोशी ज्ञानेश्वर, सृजना आचार्य बुटोल, बेबी मित्तल ज्ञानेश्वर, कल्पना देवकोटा ज्ञानेश्वर, पविता पन्त कालोपुल, प्रतिमा तुलाधर ज्ञानेश्वर, मधुकेशी भण्डारी ज्ञानेश्वर, बिमला पाण्डे ज्ञानेश्वर, यज्ञप्रसाद पन्त ज्ञानेश्वर, कमला पन्त काठमाडौँ, कुबिजा पाण्डे ठमेल, लेखकुमारी तिवारी डिल्ली बजार, पवित्रा तिवारी कमल पोखरी, सरला मिश्र अमेरिका, सृजना अर्याल ज्ञानेश्वर, सरिता अर्याल ज्ञानेश्वर, रमा प्याकुरेल हाँडीगाउँ, साधना भट्टराई सीतापाइला, रश्मिता खड्का बानेश्वर, रञ्जिता कार्की कोटेश्वर, विद्या पन्त America, Bimala Bista America, Ratna Tiwari America, Mithila Pandey Maitidevi, Ruchila Pandey Maitidevi, Vigyan Kumar Shah Nepaltar, Kamala Acharya Handigaun, Ramesh Dinesh Maitidevi, Laxmi Sharma Mainali America, Bina Chakradhar Gyaneshwar, Anita Agrawal Ratopul, Sharda Agrawal Gyaneshwar, Durga Aryal Gyaneshwar, Laxmi Paudel Butwal, Bimala Kunwar Gyaneshwar, Kiran Ghimire Gyaneshwar, Sushila Pandey Sano Gaucharan, Pushpa Dharel Chabahil, Jyoti Rai Gyaneshwar, Mithu Aryal Gyaneshwar, Gita Ghimire Pudasaini Hetauda, Eko Kumari Shah Ratopul, Sirjana Shrestha Sanepa, Narayan Devi Shrestha Bagdol, Usha Regmi Ratopul, Swarupa Shrestha Gyaneshwar, Yashoda Devkota Gyaneshwar, Amir Khadka Baneshwar, Purushottam Bhandari Maitidevi, Ganga Dulal Tokha, Vijayalakshmi Sharma Baluwatar, Savitri Pandey Gyaneshwar. हामी चाहिँ यहाँ छोरीको के थियो, श्रेया पाण्डे, श्रेया पाण्डे कहाँ हो? भक्तपुर, श्रेया पाण्डे भक्तपुर। त्यसपछि थप भक्त पनि भइसिन्छ। यसरी सेवा थापाउँदै गर्दा हाम्रो पनि है माता, हाम्रो पनि जे लाग्छ यथाशक्ति है भनेर सेवा पठाइसकेको थियो। उहाँहरूको नाम मैनादेवी अग्रवाल सानो गौचरण, श्रेया पाण्डे मैतीदेवी हो कहाँ भक्तपुर, भक्तपुरदेखि पनि जोडिसकेको छ नयाँ भक्त श्रेया पाण्डे। अनि पम्फा देवी घिमिरे परिवारबाट स्वर्गीय उहाँको आमा पदम कुमारी सापकोटाको सम्झनामा उहाँहरूले चाहिँ यो दिव्य गौ सेवाको लागि पठाइसकेको छ। उहाँहरूको पनि जय होस्। उहाँको चाहिँ स्वर्गीय पदम कुमार सापकोटाको आमा होइन, बुवा होइन, आमा पदम कुमारी सापकोटाको मोक्ष प्राप्ति होस्, वैकुण्ठको वास हामी कामना गर्छौँ। यो दिव्य सेवा हामीले लगाइदिएका छौँ, यहाँ सबै सामानमा हामीले मिसाइदिएका छौँ। र नर्मदा लामिछाने टोखा, यति भक्त हामी उमा केसी मुवा पनि जोडिसकेको छ। सबैको जो जति भक्त जोडेका छौँ सबैको लागि यहीँदेखि कोटी कोटी नमन। अन्तस्करणबाट जय होस्, मङ्गल होस्, कल्याण होस्, गौमाताको सदा सर्वदा शक्ति भक्ति मिलोस्, परमात्माको शक्ति भक्ति मिलोस्। फेरि एकचोटि जय जयकार रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, गौमाताको, बुढा नीलकण्ठ भगवानको, वैशाख मासको अक्षयतृतीयाको, गौमाताको सेवा गर्ने भक्तहरूको, वैदिक सत्य सनातन धर्मको सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे शम्भो, जय गौमाता, जय होस्। विनिता बहिनीलाई दिव्य सेवा गर्ने हाम्रा भक्त यस्ता चाहिँ गौ सेवाको सानिध्यमा ल जय होस्। प्रसाद पनि आज अक्षय तृतीया है, अर्को अर्को खरबुजा जान्छ, सबैजना खाने है दिउँसो। ल उषा दिन्छु, यता आइसु न हजुर, यता आइसु न। ल यो कसले लिने एकजनाले? लु त यहाँ सक्नु बिन्ताले सक्नु पऱ्यो नि। ल दिउँसो प्रसादको लागि हामीले अर्पण गऱ्यौँ। यहाँ पनि गौ सेवा यस्तो दिव्य सेवा छ। ल जय होस्, जय होस्, जय श्री राधे, जय शम्भो। ल एकछिन एकछिन एकैचोटि गरौँ, एकैछिन सक्छु, एकैचोटि गरौँ। कसले कसले प्रभु? ए ल एकैछिनमा पानीवाला हामी नगइकन त हामी मिल्दैन। यता नन्दीलाई राखौँ, गौमातालाई पनि राखौँ है, केही लिएर उता जानुपर्छ। जय होस्, म आऊ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। अब हामी दिव्य प्रसाद सबैको तर्फबाट आजको यो दिव्य दिन, अक्षय तृतीयाको दिव्य दिनमा हामी अर्पण गर्दैछौँ। आजको दिव्य अघि पनि मैले वाणीले व्यक्त गरिसकेको छु। आज उत्कृष्ट दिन, यस्तो उत्कृष्ट दिनमा यस्तो दिव्य सेवा अर्पण गर्न पाउँदा अहोभाग्य ठानेका छौँ। सबैको जय होस्। ल उता उता खाउँ न म। ल जय होस्, यता हालिदिउँ त। जय शम्भो, जय श्री राधे। ल ल ल ल उता पनि दिउँ त। लु ल सबैको जय होस्। सबै है जति हामी आबद्ध भएका छौँ सबैको तर्फबाट, सम्पूर्ण भक्तहरूको तर्फबाट यो अक्षय दिव्य कर्म अक्षय जति गरे पनि आज अक्षय क्षय नहुने दिन, आज शिव पार्वतीको विवाह भएको दिन। ल भगवान परशुरामको अवतार भएको दिन, हयग्रीव नरनारायणको अवतार भएको दिन, बद्रीको ढोका खोलिने दिन, बाँके बिहारीमा चरण दर्शन गर्ने दिन, आजको यो दिव्य महाभारत लेखिएको दिन, आज त यो कति हो कति रोहिणी नक्षत्र, सबैको जय होस् है भक्त। हामी सबैले हजुरहरूको तर्फबाट सबैले ओहो हो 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 जय हो जय हो।
किन दिनुभएको है? मुठो दिन हुन्थेन नि त।
खोलेर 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 दिनु, खोलेर।
हातमा फुकाएर दिनु
सबैलाई प्रसाद लाग्यो, प्रसाद।
खोलेर दिउँ न, खोलेर
खोलेर दिनुपर्छ नि।
मुठै खोलिदिइहाल्छ बिस्तारै बिस्तारै।
मुठो तान्दाखेरि छ्यापिहाल्छ।
जय हो। ल खानुहोस्
तानेर टुकाएर दिनुपर्छ हुँदैन कि
ल खानुहोस्। जय गौ माता, अक्षय तृतीया दिव्य दिनको जय हो, जय श्याम हो, हर हर महादेव, जय गौ माता।
उता बाछालाई दिनु पायो भने केराहरू है।
उता लाने हो, केराहरू लाने। अब केरा राखौँ है, बाँकी
अनि
केरा राखौँ है। अब उता गौ नन्दीहरूलाई एकछिन, अब त्यही सबै थोक हालौँ अनि ल ल जय होस् जय होस्। त्यहाँ राख्छु म अनि खुवाउँछु है त। ल सबै भक्तहरूको दिव्य सेवा यो। अब यहाँ राखेर बिस्तारै ल उता उता खुवाउँदै आउँ है। ल सखर जय होस्। ल खानुहोस्, सखर खानुहोस्। ल खानुहोस्। सबैको जय होस् है, सबैको लागि है प्रभु, यो सबै भक्तहरूको। ल ल अगाडि हालिदिउँ है, त्यसरी हालिदिउँ। ल
है, छोड्ने त भएन।
सबैको जय होस्। ल सबैलाई, सबै भक्तहरूको दिव्य सेवा यो। ल खानुहोस्, ए ल खानुहोस्। ल अगाडि जाऊ बाबु, अगाडि हिँड त। ल हामी सबै भक्त छौँ है, हामी सबैले आज यो अक्षय तृतीयाको दिव्य दिनमा दिव्य सागहरू केरा प्रसादहरू हामी खुवाउँदैछौँ। ल खानुहोस् हजुर, ल यहाँ ए ल खानुहोस्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय श्री राधे, जय शम्भो। आजको दिव्य दिन दिव्य प्रसाद छ यहाँ। गौमाताको अक्षय तृतीयाको वैशाख मासको। ल खानुहोस् खानुहोस् खानुहोस्। ल ए लिनुहोस्। ल ल सबैको जय होस्, मङ्गल होस्। यो सबै गौमाता 20-22 वटा गौमाताहरू छन्, सबैलाई खुवाइसकेका छौँ।
यो ठाउँमा उता जानु पाएर जाने है।
अब हामी उता नन्दी सेवा पनि चाहिँ उतापट्टि जाँदैछौँ। जय होस्, अहिलेको लागि मङ्गल होस्।
उता दिउँ। नतान न उता पनि कम।
सबैको जय होस्। हामीले सबैतिर थोरै थोरै अब उता फेरि बाछा सानो सानोहरू छन्, उतालाई राखौँ है। उता होइन, यता खुवाइसक्यो होइन, उतालाई राखौँ न, उतालाई लिएर आएको क्या मैले।
अनि फुकाइदिनु
यहाँ यसो यतापट्टि आइछु दिजु, ए यतापट्टि आइछु। ल सबैको जय होस्। हामी सबै भक्तहरू उपस्थित छौँ, सबैले खुवाएका छौँ, सबैले अलिअलि। ल सबैलाई पुग्यो। ल अब बाछाहरूलाई जाऊ हजुरहरूलाई सबैलाई खुवाउनु। छोडा छोडा छोडा।
खुट्टा खुट्टा खुट्टा।
ल ल राम राम राम। ल बिस्तारै खाऊ, बिस्तारै बिस्तारै। ओहो गोविन्द, ल ल खाऊ खाऊ, ल खाऊ, बिस्तारै खाऊ। हेर त आमा, ल खानुहोस्। ल राइट तेरिका। ल जय गौ माता। आज अक्षय तृतीयाको दिन यस्तो विधि यो साना साना बाटामा छोडिएका सबै प्रभु यो हेर त साँच्चै छ यो। ल है प्रभु सबै मिलाउँ है। ल ल ल खानुहोस्, बिस्तारै खानुहोस्। यहाँ हाल्दा त भयो, हिलोमा हुन्छ होला।
उयो डुँडमा।
ल ल डुँडमा आउनुहोस् यहाँ, ल डुँडमा आउनुहोस्। ल ल यहाँ डुँडमा आउनुहोस्। ल ल सबै डुँडमा आउनुहोस्। ल जय हो जय हो, राम राम। ल खाऊ, ल खाऊ। सबैको जय होस्, मङ्गल होस्। आज भक्तहरू भिडले आउन सक्दैन, उतै भइसक्छ। हेर त तानेका, राम राम। ल खानुहोस्। ल ओइ ओइ राम राम राम। अलि उता जाऊ, अलि उता जाऊ।
सखर सखर, ल हेर त, हेर त, हेर त, जय होस्। ल ल खानुहोस्, ल ल खानुहोस्। जय हो, जय गौमाता। ल ल, यहाँ सबैको यहाँ दाना पनि हामी लुणमै हालिदिँदैछौँ सबैको तर्फबाट है, सबै भक्तको तर्फबाट। ल जय हो। पका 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 पका। ल हेर त, ल हेर त आने। जय हो सबै भक्तको तर्फबाट अक्षयतृतीयाको दिन आज यो दिव्य सेवा। ल
हुँदैन,
सखर पनि छ यहाँ। ल खानुहोस्, नाकमा पऱ्यो उहाँ। ल सखर सखर सखर। जय हो, सबैको जय होस्, सबैको मङ्गल होस्। ल खानुहोस्। जय श्री राधे, जय शम्भो, जय गौमाता, जय होस्।
अब लिऊ।
यी प्रभु, ल प्रसाद आजको अक्षयतृतीयाको प्रसाद। ल एउटा एउटा दिउँ सबैले, एउटा एउटा दिउँ सबैलाई। आऊ विनिता, विनिता आऊ, भित्रबाट सबैजना आऊ, रियल दृष्टिमा आऊ, एक एउटा दिउँ बाबु यता छोड।
होइन, सबैलाई त
ल ल बाबु आऊ न, अनि लिउँ ल त्यो प्रसाद।
लिइसक्ने जानु, नलिक्ने आउनु।
ल छैन, ल आऊ विनिता, आऊ प्रसादी।
ल जानु।
जय हो अक्षय।